राधे राधे। आउनुहोस्, आज हस्तरेखाको कुरा गरौँ। अब हातमा विभिन्न किसिमका चिन्ह हुन्छन्। योभन्दा अगाडिको भिडियोमा मैले यहाँहरूलाई भने हातमा कमलको चिन्ह। अब यसै गरेर हातमा चाहिँ चक्र बनेको हुन्छ। जस्तो अब औँलाहरूमा त चक्र हुन्छन् नै हैन, तर यो हत्केलामा चाहिँ यो पाम एरियामा यहाँ पनि अब विभिन्न किसिमका चिन्हहरू हुन्छन् र यहाँ चाहिँ कहीँ पनि कुनै पनि ग्रहको क्षेत्रमा अथवा भागमा चाहिँ चक्र बनेको छ भनेदेखि चाहिँ यसलाई निकै शुभ मान्नु पर्दछ। चित्रमा हेर्नुहोला, यस्ता व्यक्तिहरू अत्यन्त धनवान हुन्छन्, सुख सम्पदाले भरिपूर्ण हुन्छन् र राम्रो नेचरका हुन्छन्। यिनीहरूको स्वभाव गुण प्रवृत्ति साह्रै राम्रो हुन्छ, हेल्पिङ नेचरका हुन्छन् हैन, सबैलाई माया गर्ने, सबैको सहायता गर्ने बानी हुन्छ। र यस्ता जातकहरू विष्णु भगवानका सच्चा भक्त हुन्छन्। चाहे हैन पूर्ण रूपमा चाहिँ वैकुण्ठवासी हरिलाई हैन स्मरण गर्ने होउन् अथवा चाहिँ उनका विभिन्न अवतारको रूपमा चाहिँ अब रामकृष्णलाई मान्ने होउन्, विष्णु भगवानका चाहिँ पूर्ण रूपमा भक्त हुन्छन् र कुनै राजाभन्दा कम हुँदैनन्। यिनीहरूको सुख सुविधा सम्पन्नशाली जीवन हेरेर अरू मान्छेहरू चाहिँ निकै प्रभावित हुने गर्छन् र चाहिँ एउटा राजसी ठाटबाट र चाहिँ जीवनशैली यस्ता जातकहरूको जीवनमा हुने गर्छ। यदि कसैको हातकेलामा चाहिँ चक्रको निशान छ भने, यहाँहरूको हातमा पनि चक्रको निशान छ भनेदेखि हेर्नुहोला। राधे।